र आज चाहिँ म बनाउँदैछु आलुको भर्ता। अनि मैले यहाँ चारवटा आलुलाई काटेर बोइल गर्नुको लागि यहाँ मैले हल्का पानी पनि हालेको छु। यसलाई म 2-3 सिटी लगाउँछु, एकदम मजाले पकाउनु पर्छ। यसको रेसिपी म तपाईँलाई देखाउनु छु, एकदमै सजिलो छ। त्यसै गरी यो पोर्क ल्याएको छु मैले, अनि यो पोर्कलाई पनि म फ्राई गर्नेछु। आलुको भर्ताको लागि यहाँ मैले केही लसुन र खोर्सानी यहाँ फ्राई गर्दैछु। अब चाहिँ म पोर्कलाई हल्का फ्राई गर्छु यहाँ। र आलुको भर्ता बनाउनुको लागि मैले यो सबै रेडी गरिसकेँ। यो अघि मैले उसिनेको आलु, त्यसै गरी यो धनियाँ, यो प्याज अनि खोर्सानी र लसुनलाई मैले हल्का फ्राई गरेको थियो। अब यहाँ तपाईँहरूले चाहिँ माथिबाट नुन राखेर अनि रातो खोर्सानी अलिकति, धुलो खोर्सानी कलरको लागि राखेर अनि हल्का तेल हालेर यसलाई चाहिँ झिस्कन मुछ्नुपर्छ है। तेल राख्ने, तोरीको तेल राख्नुपर्छ, तर मसँग चाहिँ तोरीको तेल छैन, हामी त्यति तोरीको तेल युज गर्दैनौँ। मैले भटमासको तेल नै लगाएँ। अब यो नुन कति चाहिन्छ त्यति, अनि रातो खोर्सानी यो चाहिँ कलरको लागि है, किनकि हामीले यहाँ अघि नै खोर्सानी हालिसकेको छ। चाहिँ यसलाई मुछ्ने यसरी। ल रेडी भयो। यो चाहिँ आलुको भर्ता, एकदमै सजिलो छ बनाउनु। हेलो, जय मसीह, नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अनि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आज फेरि मैले मुकबाङ भिडियो लिएर आएको छु। अनि आज चाहिँ मैले बनाएको छु, यहाँ छ व्हाइट राइस, त्यसै गरी यो पोर्क बनाएको छु मैले फ्राई गरेर। अनि त्यसै गरी मैले यो बनाएँ आलुको भर्ता। मैले अघि तपाईँहरूलाई रेसिपी पनि देखाएँ, एकदमै सजिलो छ बनाउनलाई। अनि त्यसै गरी मैले बनाएको छु मुसुरुको दाल। अनि त्यसै गरी राखेको छ डल्लो खोर्सानीको अचार, एकदमै पिरो छ यो डल्लो खोर्सानीको अचार। त्यसै गरी यो रहेको छ लस्सी है, यसमा चाहिँ मैले केरा र महीलाई ग्राइन्ड गरेर चाहिँ लस्सी बनाएको छु। हुन्छ, अब चाहिँ म खाना स्टार्ट गर्छु। अनि यहाँहरूले पनि आजको भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला, अन्तिम समय हेरेर तपाईँहरूले पनि इन्जोय गर्नुहोला। अब चाहिँ मै खाएँ। धन्यवाद छ प्रभु। ल फर्स्ट बाइट। ट्राई गरौँ। दामी भएछ आलुको भर्ता। दामी भएछ आलुको भर्ता।
मासु। दामी भएछ। सुँगुरको मासु दामी भएछ।
खाइदिन्छु म। दुईवटा बनाएको थिएँ मैले। मिठो। र साथीहरू, मैले चाहिँ खाना खाएर सिध्याइसकेँ। सबै कुरा एकदमै मिठो भएको थियो, तर विशेष गरी आलुको भर्ता चाहिँ एकदमै मिठो भएको थियो है। अनि बनाउनु पनि एकदमै सजिलो, सामानहरू पनि धेरै नचाहिने, अनि एकदमै मिठो भएको थियो। अनि हुन्छ, यहाँहरूले आजको भिडियो पनि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। फेरि यस्तै भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।